हामी त यहाँ फुलबारी लेक साइड आइसक्यो हम। धनखान जति छ नि बाबावाला ढुङ्गा चाहिँ यहाँ छ, यस्तो दामी छ पुरै। यहाँ ढुङ्गा थियो पहिला, अहिले चाहिँ यो ढुङ्गा मात्रै बाँकी छ। हेर्न समात्दै गाडी छ नि लोट्ने होला। ओ हेलो एन्ड नमस्ते guys, welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु। अनि आज हामी चाहिँ फेरि नयाँ ठाउँ जान लाग्छौँ। यो आजको राइड चाहिँ लङ हुन्छ। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी बिजुरी आइसक्यो हामी। अनि देखाउ त बिजुरीको भ्यू। अनि यहाँ चाहिँ दामी गेट बनिसकेको छ। त्यही हो, अब यहाँदेखि भिडियो स्टार्ट गरौँ, हल्का गएर भेटौँ गाइज। राइट गाइज, राइट। अनि हामी चाहिँ यहाँ बिजुरी स्कुल आइसक्यो हम। अनि आज चाहिँ बबई साइडतिर जान लाग्छौँ हामी चाहिँ। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब हल्का गएर भेटौँ। यहाँ डह्रो गर्मी भइसक्यो छ। अनि हामी चाहिँ यहाँ तल सिर्जना, पुरानो सिर्जना बोर्डिङको तल आइसक्यो हम। अनि यहाँ चाहिँ अब ओह्रालो छ है, यतादेखि देख्यो, अब अगाडि देख्यो टक्क। अब यहाँ दामी घुम्ती छ हल्का अगाडि। त्यही हो, हामी चाहिँ अगाडि गइरहेछौँ। डह्रो गर्मी छ। लक्ष्मीपुर आइसक्यो हामी, लक्ष्मीपुर है, लक्ष्मीपुर। त्यही हो गाइज, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अस्ति नै आएको थियौँ हामी चाहिँ यहाँ, यही बाटो हुँदै जन्ती ढुङ्गा गएका थियौँ। आज पनि जान्छौँ हामी यहाँदेखि जन्ती ढुङ्गा साइड हुन्छ, तर त्यही साइड त ठाउँ चाहिँ त्यही ठाउँ चाहिँ होइन, त्यही बाटो हुँदै जान्छौँ। जानु चाहिँ के थाहा, अहिले जाँदाखेरि नगए पनि आउँदाखेरि जान सक्छौँ त्यहाँ, हुँ चाहिँ नजिकै हो जन्ती ढुङ्गा चाहिँ। त्यही हो गाइज, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। त्यही हो गाइज, युकेशले पाइदल हान्दै खान्, मैले हेर्ने कभर गरेको छु अहिले चाहिँ। त्यही हो, थाकिए भन्दा बित्तिकै म हान्छु पाइदल, ठ्याक्क उठेर बाइकवाला फिल आयो। Let's go guys. अब चाहिँ मैले हानिदिएको छु पाइदल। त्यही हो, अगाडि हावा नभएर हो कि त्यही भएर नरोक्दै आयो नि। अलिक गरम भयो अहिले। 6 महिनापछि आयो मेरो, 6-7 महिनापछि नि। पहिले धान थियो त्यसो नि। डह्रो गर्मी छ गाइस। हामी चाहिँ यता आइसक्यो हामी। अनि अब चाहिँ हल्का अघि गएपछि चाहिँ लेफ्ट साइडतिर लाग्नुपर्छ हामी। त्यसपछि बल्ल बबई नदीको पुल भेटिन्छ। त्यही हो, हल्का अघि हो, यहाँबाट छ क्या बाटो जाने हो। राइट गाइस, चल राइट। अनि हामी चाहिँ अर्को बाटो आइसक्यो हम। अब यहाँदेखि हल्का अघि गएर तलतिर सिधा छ बाटो, त्यही बाटो जाने हो। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। राइट गाइस, चल राइट। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ हम। अब हल्का अघि तल चाहिँ के हो यहाँ ठाउँ, भोजपुरै के हो ठाउँको नाम। अनि यहाँ पिपल बोर्ड बर पिपलमा रोक्यौँ हामी चाहिँ। त्यही हो, अब यहाँदेखि जाऊँ सिधै सरासर। त्यो गाइस, हावासावा भरिम, अब चाहिँ हामी यहाँदेखि जान्छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब मिल्यो नि, ल अहिले कुद्यो, कुद्यो जस्तोमा तिमीले पाइदल हान्ने नि हल्का मजा आएछ कि। त्यस्तो कुदेको थिएन नि होइन यसमा पनि। अब हेर, अब यसमा पनि मजा जान्छ। अब हेर त यता आयो नि। त्यो गाई अघि चाहिँ हावा कम भएर एउटा कुदेको थिइनँ, अब चाहिँ त्यस कुदे अघि नभन्दा। त्यो भिडियो चाहिँ हेर्दै गर्नुहोस्। हामी चाहिँ भोजपुर पुल आइपुग्न लागेको छौँ। अनि त्यही हो, तर धौ भयो आइयो टिप्पर। राखेनन्। हैट हैट तेरिका, कति गर्ने हो कि किन डर हिँडिरहेछ नि टिप्पर आजकल, पहिलाभन्दा डर हिँडिरहन्छ। गर्दा ए ओहो त्यो त हैट। त्यो गाइस, हामी चाहिँ भोजपुर स्कुल आइसक्यो है। त्यही त, अनि हल्का अगाडि अगाडि चाहिँ बबई नदी छ। टिप्पर फेरि आयो अर्को थाहा दाउरा। समात मलाई। Let's go guys, हामी चाहिँ बबई नदी आइसकेका छौँ। त्यही हो। Let's go. त्यही हो गाइस, बबई नदी चाहिँ यहीँ छ टक्क पारामा। अब चाहिँ हामी जानुपर्ने चाहिँ पारी हो यतातिर। पानी छैन भन्दा बबई नदी त। त्यो गाइस, यहाँ चाहिँ लभली छ, यताउता पुरै जङ्गल, बिच बाटोमा दामी बाटो हो। आजकल गराएर चाहिँ नि हल्का खुल्ला थिएन नि यस्तो पनि। 6 महिना अगाडि हो, अहिले त्यस्तो झरलो थिएन अब। राइट गाइस, अल राइट। अनि हामी चाहिँ यहाँ मटेरा भन्ने ठाउँ आइपुग्यौँ। अनि अब चाहिँ हल्का ओह्रालो छ, त्यही हो। भिडियो चाहिँ हेर्दै गर्नु सब हेलमेट सेटमा भेटौँ फेरि। बस बस परसम्म जान्छौँ हामी नन स्टप, त्यसपछि फेरि उकालो आउँछ। त्यो उकालो काटेपछि त फेरि ओह्रालो भयो। हान्छ पैदल। त्यही हो गाइस, हामी चाहिँ अब चिलमा जाँदैछौँ अगाडि। यहाँ चाहिँ दामी गाउँ छ, सम्म खतरा ठाउँ यतातिरको। जाऊ जाऊ जाऊ, तप्ताउ मलाई कर्नरै खाना यहाँ। सर्कटबाट जाने त हो नि?
सर्टकट?
यहीँबाट छ त एउटा।
जाम जाम।
ठिकै छ कि माथिहरू गइयो क्या, एउटा गाउँबाट छिरिन्छ। अब यताबाट हामी यहीँबाट यता जाऊँ, अर्को बाटो यताबाट घुम्यो हो कि हल्का उताबाट। राइट,
हजुर।
अब यहाँ कुन बाटो अरे? ओइ मलाई कता अरे? यो बाटो जान्छ, अनि ठिकै छ क्या। यो खै अनुहारमा हान्दै छु म फेरि। मैले त रक्त्या छ नि।
यस्तो छ। यस्तै मौसम।
तर आज दामी गइरहेको मौसम हिजो अस्तिभन्दा त।
अस्ति घन्टा माथि कस्तो भयो।
त्यो गाई दामी छ ठाउँ चाहिँ यहाँ। अब म हान्छु बाहिर, यो बाटो आयो भने म त पात्तिका छु पुरै। ओहो गर्मी आयो खैले, छोरो छोरो अहिले छोडिदियो मलाई। ओए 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 ओए, समात मलाई हुइली पनि जान सक्छ कि हल्का हल्का। Let's go guys, हामी चाहिँ हल्का अघि आइसक्यौँ। माथिबाट चाहिँ पारी हो। अब हल्का उतासम्म मात्रै पाइदल हान्न सकिन्छ, उता चाहिँ पुरै उकालो छ।
समात्दै गाडी छ नि लोट्ने होला। ओ धन्य यहाँनिर हल्का सर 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 हैट ल सर बस बस आऊ बस न बस। अब त हिँड्ने हो, मोबाइल किन लिनु हो त?
चार्ज कम।
नगित नगित तर अब त अन्त तान्छु मैले पर्छ। ल डोरो आऊ त एकछिन एकछिन डोरो आऊ त माथि गएर बिर्सिउँला एकछिन, म हेलमेट निकाल्छु। राइट गाइस, अल राइट। अनि हामी चाहिँ यो जन्ती ढुङ्गा जाने बाटोको उकालोमा छौँ। अहिले चाहिँ बाटो दामी बन्यो है, पुरै उता बन्दैछ, यहाँ चाहिँ दामी छ बाटो। त्यो बाघवाला ढुङ्गा भएको ठाउँ आइपुग्यौँ हामी चाहिँ, टक्क अगाडि छ बाघवाला ढुङ्गा चाहिँ। अनि त्यो लभली भ्या छ बाटो चाहिँ। अहिले चाहिँ अब यही बाटोमा हामी रफ्तारमा जान्छौँ। अहिले चाहिँ डह्रो धो भ्या। त्यो गाइस भिडियो चाहिँ हेर्दै गर्नुहोस्। उताको भ्यू चाहिँ यस्तो छ पुरै। अहिले चाहिँ बाटो दामी छ। 6-7 महिना अगाडि चाहिँ पुरै यहाँ अफरोड थियो, हामी धौधुका गएका थियौँ। अहिले चाहिँ जस ठिक छ, बाटो दामी छ। गाइस बाघवाला ढुङ्गा चाहिँ यहाँ चाहिँ यस्तो दामी छ पुरै। यहाँ ढुङ्गा थियो पहिला, अहिले चाहिँ यो ढुङ्गा मात्रै बाँकी छ हेर्न। त्यो जाम अगाडि यस्तो गर्मी छ। अब हल्का उकालो काटेपछि चाहिँ फेरि डाउनहिल हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। राइट गाइस, चल राइट। अनि हामी चाहिँ हल्का माथि आइसक्यो हामी। अनि यहाँ चाहिँ त्यो ऊ पनि प्लास्टर पनि केही गरेको छैन। यहाँ चाहिँ यस्तै छ बाटो, यहाँ चाहिँ केही छैन, अफरोड छ पुरै। अब हल्का अघिदेखि
बाटो पर्खिएको छ है हाम्रो।
हल्का गड्याङ गुडुङ गरे पानी पर्ने जस्तो, पानी पऱ्यो नि हुन्थ्यो, त्यस्तै भइहाल्यो हामीलाई चाहिँ डह्रो गर्मी भ्या। अनि यहाँदेखि हल्का उता गएपछि चाहिँ तलतिर गयो, यतातिर गएपछि चाहिँ जन्ती ढुङ्गा साइडतिर जान्छ। त्यो भिडियो चाहिँ हेर्दै गर्नुहोस्। राइट गाइस, अल राइट। अनि हामी चाहिँ यो उकालो काटेर यता आयौँ। अनि यहाँ चाहिँ यता गएपछि चाहिँ जन्ती ढुङ्गा जान्छ भने यहाँदेखि यतातिर गएपछि चाहिँ फुलबारी साइडतिर, लेक साइडतिर जान्छ। हामी चाहिँ यतातिर जान्छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब सिधै हेलमेट सेटमा भेटौँ। अब दाम ओह्रालो छ, यहाँदेखि ढुक्क छु म, धेर छैन क्या छन् त, उकालो त ओह्रालै छ। त्यो गाइस अब चाहिँ हल्का डाउन हिल हान्दै जानुपर्ने हुन्छ। त्यही हो गाइस। यो बाटो चाहिँ जन्ती ढुङ्गा जाने बाटो यतातिरको। हामी चाहिँ आज नयाँ हुन्छ ठाउँ चाहिँ, हल्का समातै बेस गरी। छैन क्या ओह्रालो भने। हैट। यो गाइस हामी चाहिँ जाँदैछौँ फुलबारी साइडतिर। पुरै भ्याली चढेर पनि। ओए मलाई उमा समात बेस गरी कम्मरमा समात के ह्यान्डल कभर गरेर तिमीले ह्यान्डल कभर गरे जस्तै हुन्छ। यहाँ दामी छ क्या बाटो, यति मात्रै हो क्या फेरि, के हो त अलि यस्तो। गाह्रो गाह्रो। खै त्यो जाँदाखेरि छिटो जान्छौँ, आउँदाखेरि गाह्रो पर्छ। Let's go guys, हामी चाहिँ हल्का अघि आइसक्यो हम। अनि त्यही त हो। यो गाइस हामी चाहिँ फुलबारी लेक साइड आइसक्यो हम। त्यही त हो। के पाइने होला नि आजकल। छ त छ।
हामी चाहिँ यहाँ फुलबारी लेक साइड आइसक्यो हम। त्यही हो। अझै लाइनै क्या विश्वास। हो। मामा ब्याम्बो। त्यो गाइस, हामी चाहिँ अझै उतातिर जाने, यहाँ रोकिन्नौँ धेरै, भरे आउँदाखेरि रोकिन्छ मलाई। अहिले चाहिँ धेरै रोकिन्नौँ यहाँ। कस्तो खतरा आयो। खासै खतरा मेन्यौ। झन् जति छ नि। हाँ? त्यो त बराबर छ नि। अब त्यो भयो त, यो बाटोमा जाँदा हामी छ क्या फुलबारी लेख्यो होला। यही बाटैबाट जाऊँ। लोकेसन।